वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमं प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना अन्यं सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते अदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन जनव्रजन वन्दन मुनिमनरञ्जन भक्त दुःख भञ्जन कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। र आज हामी दशम स्कन्धको पूर्वार्धको 25औं अध्यायमा छौँ, जहाँ भगवानको बाल लीलाहरू, कुमार अवस्था लीलाहरू समाप्त भएर पौगण्य अवस्थाको लीला हुँदैछ। यहाँ भगवानका लीलाहरूको हामीले हिजो पनि चर्चा गऱ्यौँ। भगवानले के सन्दर्भ चलिरहेको छ भन्दा, भगवानले जब ब्रह्माजीको घमण्ड तोडिसक्नु भएको छ, भगवानले यहाँ पृथ्वीमा आएर सबै कुरालाई शुद्ध गराउनुभयो। वायु शुद्ध गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो, त्यस्तै जल शुद्ध गर्नुभयो, कालिया दमन गरेर कालिया नदीलाई पनि शुद्ध गर्नुभयो। त्यस्तै भगवानले बकासुर, वत्सासुर आदि विभिन्न पृथ्वीलाई शुद्ध गर्नुभयो माटो खाएर। त्यस्तै अग्नि पिएर चाहिँ जल अग्निलाई शुद्ध गर्नुभयो। सबै कुरालाई भगवानले शुद्ध पार्दै हुनुहुन्छ र ब्रह्माजीको पनि घमण्ड तोडिसक्नुभयो। अब इन्द्रको घमण्ड तोड्न बाँकी थियो, त्यो पनि हिजो भगवानले इन्द्रको पूजालाई गोवर्धन पूजातिर परिणत गराइदिएर त्यहाँ पनि इन्द्रलाई रिस उठाइसक्नु भएको छ। अब इन्द्रले के गर्छन् भन्ने कुरा चाहिँ अबको अध्यायमा आउँछ। यो 25औं अध्याय हो दशम स्कन्धको। पहिला हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ सुन्नेछौँ। श्री शुकोवाच। इन्द्रस्तदात्मनः पूजां विज्ञाय विहितं नृप गोपेभ्यः कृष्णनाथेभ्यो नन्दादिभ्यः चुकोपसः गणं सांवर्तकं नाम मेघानां चान्तकारिणम् इन्द्र प्रचोदयत् क्रुधो वाक्यं चाहे समान्युत। अहो श्रीमद्माहात्म्यं गोपानां काननौकसां कृष्णं मर्त्यमुपाश्रित्य ये चक्रुर्देवहेलनं यथा दृढैः कर्ममयै क्रतुभिर्नाम नौनिसे निभै विद्यामाविंसि किं हित्वा तितिर्सन्ति भवार्णवं। वाचालं बालिशं स्तब्धमज्ञं पण्डितमानिनं कृष्णं मर्त्यमुपाश्रित्य गोपामे चक्रुरप्रियं। येषां श्रियावलिप्तानां कृष्णेनाधमा इतात्मनां धुनुत श्रीमदस्तम्भं पशुन्नयत संक्षयम्। अहं चैरावतं नाग मारुहानुव्रजे व्रजं मरुद्गणैर्महावीर्यैर्नन्दगोप गोष्ठ जिघांसयां। श्रीशुकोवाच इत्थं भगवता ज्ञप्ता मेघा निर्मुक्तवन्दना नन्दगोकुलमासारैः पीडयामासुरोजसा। विद्योतमाना विद्युद्भिः स्तनन्तः स्तनयितनुभिः तीव्रैर्मरुद्गणैर्मनुना बभ्रिसुरजलशर्करां। स्थूणां स्थूलाः वर्षधारा मुच्चसतो भ्रेस्योभीक्ष्णस जलौघैः प्लावमाना भूर्नादृश्यत तनुन्नतम्। अत्यासारातिवातेन पशवो जातवेपना गोपा गोप्यश्च सीतार्ताः गोविन्दं शरणं ययो। शिरसुतांश कायेन प्रच्छाद्या सारपीडिता वेपमाना भगवतः पादमूलमुपाययुः। कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभो तत्रातुरमर्हसि देवान्नः कुपितदभक्तवत्सल। शिलावर्षनिपातेन हन्यमानमचेतनं निरीक्ष भगवान् मेने कुपितेन्द्रकृतं हरि। अपर्वेत्यल्बणं वर्ष मतिवातं शिलामयं सोयागे विहतेऽस्माभिरिन्द्रो नाशाय वर्षते। तत्र प्रतिविधिं सम्यगात्मयोगेन साधये लोके समानिनां मोढ्य धरिष्ये श्रीमदं तपं तमां। न हि सद्भावयुक्तानां सुराणामिश मे स्मय मत्तो सतं मानभङ्गः प्रशमायोपकल्पते। तस्मान्मक्षरणं गोष्ठं मन्नाथं मत्परिग्रहं गोपाय स्वात्मयोगेन सोऽयं मे व्रत आहितः। इत्युक्तैकेन हस्तेन कृतगोवर्धनाचलं दधार लीलया कृष्ण छत्राकमिव बालकः। अथाह भगवान् गोपान् हे अम्ब तात व्रजोकसः अथोपजो संविशत गिरिगर्तं सगोधनः। न त्रास इह वः कार्यो मधस्ताद्रिनिपातने वातवर्षभये नालं तत्त्राणं विहितं हि वः। तथा निर्विविशुर्गर्तं कृष्णाश्वासितमानसा यथावकाशं सधनाः स्वव्रजाः सोपजीविनः। क्षुत्तृडव्यथां सुखापेक्षां हित्वा तैर्व्रजवासिभिः वीक्षमाणो दधावन्द्रिं सप्ताहं न चलत्पदात्। कृष्णयोगानुभावं तं निशम्येन्द्रोऽति विस्मितः निस्तब्धो भ्रष्टसङ्कल्पः श्वानमेघान् संन्यवारयत। खं व्यभ्रमुदितादित्यं वातवर्षं च दारुणं निशाम्योपरतं गोपान् गोवर्धनधरो ब्रवीत्। निर्यात तेजतः त्रासं गोपाशस्त्रिधनार्भका उपारतं वातसा वातवर्षं वेदप्रायाश्च निम्नगा। ततस्ते निर्ययुर्गोपाः सोमसोमादायः गोधनं सकटोडोपसकरणं स्त्रीबालस्थविरासनै। भगवानपि तं शैलं स्वस्थाने पूर्ववत् प्रभो पश्यतां सर्वभूतानां स्थापयामास लीलया। तं प्रेम वेगा निवृता व्रजोकसो यथा समेयु परिरम्भणादिभिः। गोप्यस्य सस्नेह मपूजयन्मुदा अदध्यक्षतारछताभिर्युयुजुः सदाशिष। यशोदारोहिणी नन्दो रामस्य बलिनाम्बरः कृष्णमालिङ्ग्य युयुजु राशिसस्नेहकातरा। देवी देवगणा साध्या सिद्धगन्धर्वचारणा तुष्टो बुरमुमुचुस्तुष्टाः पुष्पवर्षाणि पार्थिव। शङ्खदुन्दुभयो नेदुर दिवि देव प्रणोदिता जगुर्गन्धर्वपतयस्तुम्बुरु प्रमुखा नृप। ततोऽनुरक्तैः पशुपैः परिसृतो राजंसगोष्ठं सबलो व्रजोधरे। यथा विधान्यस्य कृतानि गोपिका गायन्त्य येयुर्मुदिता हृदि स्पृश। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे पञ्चविंशो पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्री कृष्ण गोविन्द हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण मुरारे मुरारे सुदर्शनधारी, कृष्ण मुरारे गोवर्धनधारी, बाँसुरी बजाउने मुरली बजाउने प्रभु कहाँ छौ, प्रभु कहाँ छौ। त्यो आधी रातमा मथुरा छोडी, त्यो आधी रातमा मथुरा छोडी, श्री वासुदेवको बन्धन तोडी, श्री वासुदेवको बन्धन तोडी। वर्षाको बाढी चरणले मारी, वर्षाको बाढी चरणले मारी, यमुना घटाउने यमुना घटाउने प्रभु कहाँ छौ। कृष्ण मुरारे सुदर्शनधारी, कृष्ण मुरारे गोवर्धनधारी, कृष्ण मुरारे सुदर्शनधारी, कृष्ण मुरारे गोवर्धनधारी, मुरली बजाउने बाँसुरी बजाउने प्रभु कहाँ छौ। तृणबकासुर केसीलाई मारी, तृणबकासुर केसीलाई मारी, भीषण पृथ्वीको भार उतारे, सुदामाजीको कानेका खाई, सुदामाजीको कानेका खाई, भक्ति बढाउने भक्त बचाउने प्रभु कहाँ छौ। राजा दिलाउने प्रभु कहाँ छौ। कृष्ण मुरारे सुदर्शनधारी, कृष्ण मुरारे सुदर्शनधारी, यमुना घटाउने भक्त बचाउने प्रभु कहाँ छौ। मुरली बजाउने प्रभु कहाँ छौ। शरदको रातमा गोपीका साथमा, शरदको रातमा गोपीका साथमा, रास रचाउने प्रभु कहाँ छौ। रास रचाउने प्रभु कहाँ छौ। कृष्ण मुरारे सुदर्शनधारी, कृष्ण मुरारे सुदर्शनधारी, बाँसुरी बजाउने जय श्री राधे। आज दशम स्कन्धको पञ्चविंशोध्याय यहाँ के हुँदैछ त? जब भगवानले इन्द्रको भाग खोसेर गोवर्धनको पूजा भयो, इन्द्रजी अत्यन्त रिसाउनु भयो, कुपित हुनुभयो र यहाँ शुकदेवजी भन्न लाग्नुहुन्छ, इन्द्रस्तदात्मनः पूजां विज्ञाय विहतां नृप गोपेभ्य कृष्ण नाभेभ्य नन्दादिभ्य चुकोपसः। त्यहाँ इन्द्रजी रिसाउनु भयो ती गोपहरूसँग त कृष्णका नाथेभ्य, कृष्णलाई जसले नाथ मानेर चाहिँ कृष्णको सल्लाहमा लागेर आफ्नो भाग हरण भयो भन्ने थाहा भएपछि इन्द्र अत्यन्त रिसाए। गणम सामर्थकम नाम मेघानाम चान्तकारिणम, ती आफ्नो जुन सामर्थक नामको मेघ थियो जो अन्तकारिणम, यो पृथ्वीको अन्त गर्नको लागि जुन प्रलयकालिक मेघ भनिन्छ सामर्थक मेघलाई, त्यो मेघलाई जुन आफ्नो गणको रूपमा काम गर्दथे ती मेघलाई बोलाए इन्द्रले। इन्द्र प्रचोदयत क्रोधो वाक्यम चाहे समान्युत, अत्यन्त रिसाएका इन्द्रले भन्न लागे, जाऊ त्यहाँ जहाँ अहो श्रीमदा महात्म्यम गोपानाम कानकौकसाम यथा दृढं का कर्ममये कर्तुभिर्नाम नौ निभै। के भन्नुभयो? कृष्ण मर्त्यमुपाश्रित य चक्रुर्देव हेलनम। यो कृष्णको भनाइमा लागेर गोपाहरूले चाहिँ आज मलाई अपहेलना गरे। जो इन्द्र जम स्वर्गको राजा, सम्पूर्ण कुराको हर्ताकर्ता मै हुँ भने आज मलाई हेला गरे, गएर ब्रजलाई डुबाइदेऊ जाऊ भनेर मेघलाई पठाए भने म पनि आउँछु। यहाँ अझै कृष्णलाई गाली गर्दैछन् इन्द्रले। वाचालम बालिसम स्तब्ध मग्यम पण्डित मानिनम। वाचाल बोल्नलाई अत्यन्त चलाक, जे से जसरी भए पनि बोलेर काम पटाउने त्यो कृष्ण आफूलाई अत्यन्त पण्डित मान्दछन्। पण्डित मानेर कृष्णम मर्त्यामुपाश्रित्य गोपामे चक्रुर प्रियम, र त्यही कृष्णको मन्त्रणामा लागेर उनको जे जे भन्छन् त्यो त्यो गर्न थालेर ती गोपाहरूले पनि मलाई मेरो अनुचित कार्य गरे, मलाई अप्रिय कार्य गरे, मेरो भाग खोसे भने मैले कसरी सहन सक्छु, जाऊ तिमी तुरुन्तै गएर यसम श्रिया बलिप्तानाम कृष्णो नाथमा इतात्मनाम धुनु त श्रीमदस्तम्भ पशुन्नयत संक्षयम। कसैलाई पनि बाँकी नराख्ने गरी आज तिनीहरूको दम्बलाई जुन तिनीहरू चाहिँ मै हुँ भनेर चाहिँ उठेका छन्, तिनीहरूको दम्ब चुर चुर पार्नु छ, तिमीले गएर त्यो ब्रजलाई डुबाइदेऊ भनेर भन्न लागे। अहम चैरावतम नागा मारुह्यानु ब्रजे ब्रजम मरुद गणेर महावीरेर नन्द गोष्ठ जिघांसया। त्यो नन्दको गोठहरूलाई सम्पूर्ण उडाइदिने म पनि एउटा हावा लिएर आउँछु, त्यो मरुदगणहरूलाई लिएर आउँछु, आफ्नो हात्तीमा चढेर, ऐरावत हात्तीमा चढेर म पनि ब्रजमा आउँछु, तिमी जाँदै गर, तिमीले वर्षा सुरु गराइहाल भनेर इन्द्रले पठाए। इत्थं मघवता ज्ञप्तः मेघा निर्मुक्त बन्धना नन्द गोकुल महासारही पीड्यायामा सुरोजसा। त्यहाँ मेघ पनि तुरुन्तै ब्रजमा गए र त पीडादायक आफ्नो वर्षा गराउन लागे। विद्युतमा विद्युद्भिः स्तनन्तः स्तनयित्नुभिः तीव्रैर्मरुद्गणैर्नूनः बभ्रे सुरजल शर्करा। त्यहाँ चाहिँ अत्यन्त ठुलो भारी वर्षा हुन लाग्यो। मरुदगणहरू पनि त्यहाँ आइपुगे र तिनीहरूले हावाहुरीले पनि उत्तिकै गरेको छ, असिना पनि परेको छ, वर्षा मुसलधारे परेको छ। यस्तो वर्षा भयो अरे। स्थूणा स्थूला वर्षधारा मुचत्त शोभ्रेशु वीक्षणस जलौघै प्लावमाना भूर्णा दृश्यतनोन्नतम। त्यहाँ एकैछिनमा त्यो ब्रजलाई यति टमाटम्म बनाइदियो जलले कि त्यहाँ कहाँ उच्च छ, कहाँ निच छ, कहाँ अग्लो छ, कहाँ खाल्टो छ, त्यो पनि केही पनि भेद हुन छोड्यो। सबै समडम्म हुन थाल्यो। ब्रजका सबै गोप गोपहरू अत्यन्त पीडित भए। चिसो छ, हेमन्त ऋतु छ। हेमन्त ऋतु भनेको अचेलकै ऋतु हो र जाडोले थरथर कामेका छन्, हावा त्यस्तै चलेको छ, असिना परेको छ, पानी यस्तो मुसलधारे पानी छ, पुरा डुबिसक्यो, अब त बाँच्नै गाह्रो भयो। सबै थर थर काम्न लागे जाडोले। शिर सुस्तांसकायेन प्रच्छाध्यासार पीडितः वेपमान भगवतः पादमूलमुपाययो। भगवानको शरणमा आए सबै। अब हाम्रो केही उपाय छैन, भगवानको शरणमा जाउँ भनेर कृष्ण कृष्ण महाभागतो नाथं गोकुलम प्रभो त्रातुमर्हसि देवान्नः कुपितात् भक्तवत्सल। हे भक्तवत्सल, हे भगवान, यो देवको कुपबाट भनेको देवताको रिसबाट हामी पीडित भयौँ, हामीलाई बचाऊ, तिमी नै छौ यो ब्रजको नाथ, अनाथका नाथ तिमी नै छौ, तिमीले नै रक्षा गर्न सक्छौ, तिमीले बचाऊ भनेर यहाँ पुकार गर्न लागे। शिलावर्ष निपातेन हन्यमानमचेतनम निरीक्ष भगवान मेने कुपितेन्द्र कृतम हरि। शिला वर्षा भनेको असिना वर्षा गराउन लागे। हन्यमान मचेतनम अचेतनम, सबैलाई हिर्काएर अचेत बनाउन थालिसक्यो असिनाले। निरीक्ष भगवान मेने, भगवानले पनि यो हेर्नुभयो र भन्न लाग्नुभयो, पक्कै पनि इन्द्र रिसाए। भगवानलाई इन्द्रलाई रिसाउने बनाउनु नै थियो। पहिला सुरु गर्दैखेरि भगवानले त्यही सोचेर गर्नुभएको थियो, यो इन्द्रलाई पनि मैले अब त अलाउनु पर्यो, यिनको रिस हेर्नु पर्यो भनेर सुरु गर्नुभएको थियो। र इन्द्र रिसाए, इन्द्रले चाहिँ यसरी वर्षा गराउन लागे भनेर भगवान अपर्त्य तुलवणं वर्ष मतिवातं शिलामयं सोयागे विहते स्माभिरिन्द्रो नाशाय वर्षते। आफ्नो यज्ञको भाग हरण गरे भनेर इन्द्रले नाश गर्नको लागि अब यहाँ सुरु गरिसके। तत्र प्रतिविधिं सम्यगात्मयोगेन साधय लोके समानिनां मोढ्य दहरिष्ये श्रीमदं तम। अब भगवानले पनि आफ्नो योग बलले माया, आफ्नो योग मायाको सिद्धि प्राप्त गर्नुभएको थियो भगवानले। र सबैलाई भन्न लाग्नुभयो, ल हिँड, तिनै हामीले जसलाई चाहिँ इन्द्रको पूजालाई कटाएर जसको पूजा गरेका थियौँ उनैले हामीलाई बचाउँछन्, ल हिँड उनै बाटो भनेर सबैलाई लिएर जानुभयो। तमास्मत्शरणं गोष्ठं मनाथं मत परिग्रहं गोपाये त्वात्मयोगेन सोऽयं मे व्रत आहित। सबै त्यहीँ नै गए र त्यहाँ इत्युक्तेन इत्युक्तेन ल हिँड त्यहीँ गएर बसौँ भनेर भगवानले लगेपछि अब यति भनिसकेपछि हस्तेन कृत्वा गोवर्धन चालनम, भगवानले आफ्नो हातले गोवर्धनलाई चालन गर्नुभयो, उठाउनुभयो, चलन गर्नुभयो। ददार लीलया कृष्ण छत्राकमिव बालक, जसरी एउटा बालकले एउटा च्याउको छत्रलाई उठाएर सरक्क देब्रे हातले छाता यसरी ओढ्छ, त्यसै गरी भगवानले सबै ब्रजवासीहरूलाई चाहिँ चहारी दिनुभयो गोवर्धनलाई उठाएर। र माथि गएर अथाह भगवान गोपान हेम्बतान ब्रजोकस अथोपजो संविशत गिरिगर्तम सगोधन। सबै गोधनहरू जे जति छन्, गाईहरू, आफ्नो धनहरू जे जति मालताल बच्चा बच्ची सबैलाई लिएर यही छत्रभित्र बस भनेर भगवानले उठाइदिनु भयो। यथोपजो संविशतः विगरत सदोधन न त्रासै हवः कार्यो मध्यास्ताद्रि निपातने वातवर्ष भयनालम अलम तत्राणम भीतम हिवः। सबैजना अब हामी सबैजना यहाँ सुरक्षित हुनेछौँ, न हामीलाई वर्षाको नै भय हुनेछ न कुनै हावाहुरीको नै, त्यसैले यहाँ सुरक्षितसँग बस भनेर भगवानले उठाइदिनु भयो। यथावकाशं सदनः सव्रजः सोपजीविनः क्षुत्तृडव्यथं सुखापेक्षं हित्वा तैरव्रजवासिभिः। ती सबै व्रजवासीहरू त्यहाँ आनन्दले रहँदा भए, न उनीहरूलाई भोकले पीडा गर्यो न तिर्खाले पीडा गर्यो। भगवानको त्यो अनुपम अनुहारको छविलाई निहार्दै निहार्दै आँखाबाट पान गर्दै गर्दै तिनीहरू आनन्दसँग बस्न लागे। भिक्षामाणो दधावन्द्रिम, त्यसरी 7 दिनसम्म यसरी एक नासले भगवानले आफ्नो कान्छी औँलामा धारण गर्नुभयो त्यो गोवर्धन गिरीलाई र आनन्दले दाहिने हातले वंशी बजाएर हात खुट्टा परखुट्टी लाएर भगवानले आफ्नो लीला त्यहाँ प्रदर्शन गर्नुभयो।
तर सबै गोप गोपीहरू, ती गाईहरू, बछडाहरू, माता पिता सबै आनन्दित भए। सबैले त भगवानको मधुर रसको पान गरेर बसिरहे। त्यहाँ कसैलाई खानु परेन, चल्नु परेन। भगवान एक टकसँग 7 दिन 7 रातसम्म त्यो गोवर्धनलाई उठाएर बस्नुभयो, जबकि भगवान जम्मा 7 वर्षको हुनुहुन्थ्यो। त्यसरी गोवर्धन उठाएको देखेर सबै अचम्भित भएर हेरिरहे। उता इन्द्रजी अब त केही भयो होला ब्रजमा भनेर हेर्छन् त त्यहाँ त केही पनि भएको छैन। वर्षा मुसलधारे भइरहेको छ, हावाहुरी चलिरहेको छ, तर त्यो ब्रजवासीहरू आनन्दले बाजा गाजा बजाएर बसिरहेका छन् त्यो गोवर्धन मुनि। अब चाहिँ इन्द्रलाई पिर पर्यो, ओहो मैले नराम्रो काम गरेछु। तुरुन्तै रोकाए, तुरुन्तै त्यो सामर्थ्य मेघलाई पनि ल तिमी बन्द गरिहाल, यो नगर्ने काम गरियो भनेर उता मरुदगणलाई पनि हावालाई पनि तिमी बन्द भइहाल भनेर सबैलाई रोकाए र आफू पश्चाताप गर्न लागे। र यता ब्रजवासीहरू जब मेघ रोकियो, वर्षा हुरी बतास सबै रोकियो र आकाशमा सूर्यनारायणको उदय भयो, ऊ सूर्यनारायणको ताप आउन थाल्यो। सबै आनन्दले भगवानले भन्नुभयो, ल निस्क सबैजना अब आफ्नो घर जाओ भनेर भगवानले त्यहाँबाट निकाल्नुभयो। र आफूले भगवान अपि तम शैलम स्वस्थाने पूर्ववत् प्रभु पश्यतां सर्वभूतानां स्थापयामास लीलया। भगवानले त्यो गोवर्धनलाई सरक्क जसरी पहिला जहाँबाट उठाउनु भएको थियो उखाल्दै नउखाले जसै गरी लगेर सरक्क त्यहीँ राखिदिनु भयो। र यस्तो देखेपछि ती सबैजना आश्चर्यचकित भए। तम प्रेम वेगान्निभृता ब्रजोकसो यथा समयो परिरम्भणादिभि गोप्यश्च सस्नेहम पूजयन् मुदा दक्ष दध्यक्षताद्भिर्युयुजुः सदाशिष। तिनीहरूको सधैँ भगवानको अगाडि शीश नुयो हो। साँच्चै कुनै अलौकिक चाहिँ शक्ति नै यहाँ भगवान श्रीकृष्ण भएर चाहिँ आउनुभएको रहेछ, हामीलाई बचाउनु भयो भनेर प्रेमले स्नेहले तिनीहरू भरिपूर्ण भए। किन नहुन्, 7 दिन 7 रात एकै ठाउँमा बसेर त्यो पनि आफ्नो प्राणको रक्षा गर्ने भगवानलाई प्राप्त गरेपछि को चाहिँ स्नेह नगरी बस्न सक्छ र? कसैले केही उपकार नगर्दा नगर्दै पनि हामी सँगै सँगै बस्यौँ भने त्यसै त माया प्रीति जाग्छ भने झन् यहाँ त आफ्नो कल्याणकारी भगवान, हरेक दुःख सङ्कटबाट पार गर्ने भगवान, जो आफ्नो अंशको परम अंश, तिनै अंशस्वरूप परमात्मा परमेश्वरलाई प्राप्त गर्दा आज सबै प्रेमले विह्वल भए र रोहिणी यशोदाहरू नन्दगोपाहरू आनन्दले विह्वल भएर भगवानलाई अङ्कमाल गर्न लागे। ठुला बडाहरूले आशीर्वाद दिए। हुन त भगवानलाई आशीर्वादको नि के आवश्यकता थियो र, त्यही पनि लोकाचार गर्न आउनुभएको भगवान लोकाचारको हिसाबले आशीर्वाद दिए। तलकाहरूले चाहिँ स्नेहले शिर झुकाए। यसरी भगवानको त्यहाँ स्वर्गबाट पनि पुष्पवृष्टि हुन लाग्यो। देवगणहरूले साध्य सिद्ध गन्धर्व चारण यी सबैले तुष्टुभुर्मुमुचुस्तुष्टः पुष्पवर्षाणि पार्थिव, त्यो पृथ्वीमा पुष्पको वृष्टि गर्न लागे आकाशबाट। त्यस्तै शङ्ख दुन्दु भयो नेदुर दिवि देवगणोदितः, ती देवगणहरूले दुन्दुबीहरू, शङ्खहरू, मृदङ्गहरू जे जे छन् त्यहाँ बाजाहरू सबै बज्न लागे। जगुर गन्धर्वपतयस्तुम्बुरु रूप प्रमुखः, तुम्बुरु प्रमुखः नृपः। त्यहाँ तुम्बुरु गन्धर्वका जुन प्रमुख थिए तिनले चाहिँ बाजाहरू गन्धर्वहरू नाचगान गर्न लागे। ततो नुरक्तहि पशुपहि परिश्रितो राजंस गोष्ठम सबलो ब्रजोधरी। त्यहाँ ब्रजका हरिलाई सबैले पूजन गरे, सबैले जय जयकार गरे। यथा विधान्यस्य कृतानि गोपिका गायन्त ईश्वर मुदिता हृदयस्पृशा। भगवानको अनुपम चाहिँ महिमा गान गर्न लाग्यो। यस्तो हुँदै हुँदै त्यो दिनको कथा आज सकियो। यो दिनको कथा यसरी भगवानले इन्द्रको पनि घमण्डलाई चुर चुर पार्नुभयो। र इन्द्रले अब आएर के गर्छन् त, आउँछन् कि आउँदैनन्, आएर कसरी कसरी भगवानसँग मुख देखाउँछन्, भगवानले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामी भोलि सुन्नेछौँ। आजलाई राधे राधे, श्री राधे, जय राधे, श्री राधे, जय राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे पिया पिया। कृष्ण मधुसूदन मधुसूदन कृष्ण, राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोविन्द गोपाला, राधे गोविन्द गोपाला। जय जय गोविन्द राधे गोपाला, जय जय गोविन्द राधे गोपाला, जय जय गोविन्द राधे गोपाला। सम्पूर्ण भक्तजनहरूको जय होस्, भगवान श्री हरिको जय होस्, श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे।